अबको केही दिनभित्र देशका विभिन्न स्थानहरूमा निशुल्क तालिमहरू खुल्न गइरहेका छन्। ती तालिमहरूको बारेमा सबैभन्दा सुरुमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। अब खुल्ने तालिम तपाईको घर नजिकै पनि खुलेको हुन सक्छ, तपाईलाई पाइक पर्ने स्थानमा पनि खुलेको हुन सक्छ। त्यसै कारणले गर्दाखेरि त्यस बारेमा सबैभन्दा सुरुमा जानकारी लिनको लागि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गर्नुभयो भने तपाईहरूलाई सबैभन्दा पहिले सुरुमा नै नोटिफिकेसन आउँछ र त्यस्तो अवस्थामा तपाईहरूले सुरुमा नै फारम भर्ने अवसर पाउनुहुनेछ। अब लागौँ साथीहरू, आज खुलेका तालिमहरूको बारेमा जानकारी लिन। आज खुलेको तालिम चाहिँ गण्डकी प्रदेश अन्तर्गत पोखरामा सञ्चालन हुन गइरहेको छ। त्यसै गरी अन्य पाँचवटा जिल्लामा पनि सञ्चालन हुन गइरहेका छन्। ती तालिमहरूको बारेमा एकछिनमा म तपाईँलाई जानकारी दिनेछु। सुरुमा म तपाईँहरूलाई पोखराबाट सञ्चालन हुने तालिमहरूको बारेमा जानकारी दिँदैछु। पोखराबाट सञ्चालन हुने तालिमहरू विभिन्न 12 किसिमका तालिमहरू रहेका छन्। ती तालिमहरू तपाईँले निशुल्क रूपमा सिक्न पाउनुहुनेछ। यो सूचना आज नै प्रकाशित भएको छ र आजका मितिदेखि लिएर तपाईँहरूले 21 दिनभित्र यो फारम भरिसकेको हुनुपर्नेछ। फारम भर्नको लागि तपाईँले अनलाइन मार्फत भर्न सक्नुहुनेछ। अनलाइनमा कसरी भर्ने भनेर म तपाईँलाई एकछिनमा देखाउनेछु। यो फारम भर्नको लागि तपाईँले 11 महिना 5 गतेभित्र है, फागुनको 5 गतेभित्र तपाईँहरूले यो फारम भरिसक्नुपर्नेछ र यसमा चाहिँ 21 दिनको टाइम छुट्याएको छ। तपाईँले कम्तीमा भने 8 कक्षा उत्तीर्ण अर्थात् एसईई उत्तीर्ण गरेको हुनुपर्नेछ र तपाईँहरूले यो फारम भर्न सक्नुहुनेछ। सुरुमा सबैभन्दा 1 नम्बरमा कुक तालिम रहेको छ। त्यसै गरी 2 नम्बरमा कपाल काट्ने सैलुनको तालिम रहेको छ। 3 नम्बरमा आधारभूत केश सिँगार ब्युटी पार्लर रहेको छ। त्यसै गरी 4 नम्बरमा विद्युत जडान सम्बन्धी रहेको छ। त्यसै गरी 5 नम्बरमा प्लम्बिङ सम्बन्धी रहेको छ। त्यसै गरी 6 नम्बरमा मोबाइल मर्मत सम्बन्धी रहेको छ र त्यसै गरी 7 नम्बरमा आधारभूत सिलाइ कटाइ भनेर भनिएको छ, यसो रहेछ। त्यसै गरी 8 नम्बरमा मोटरसाइकल मर्मत सम्बन्धी तालिम रहेको छ। त्यसै गरी 9 नम्बरमा अटोमोबाइल मर्मत सम्बन्धी रहेको छ। त्यसै गरी 10 नम्बरमा मन्टेसोरी रहेको छ र त्यसै गरी 11 नम्बरमा जुत्ता चप्पल बनाउने र त्यसै गरी 12 नम्बरमा मेसन डकर्मी भन्ने तालिम रहेको छ। यसमा चाहिँ उमेरको हकको कुरा गर्नुपर्दाखेरि 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ र यसमा सहभागिता हुनको लागि कुकको लागि एसईई पास गरेको हुनुपर्नेछ। अरू जुनसुकै तालिम लिन चाहनुहुन्छ भने पनि 8 कक्षा पास गर्नुभएको छ भने तपाईँहरूले यसमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यसै गरी अन्तर्वार्ताबाट यसमा छनौट गरिनेछ। अन्तर्वार्ता हुने मितिहरू पनि यहाँनिर सबैको सम्पूर्ण डेटमा कुन कुन डेटमा हुने भनेर यहाँ देखाइएको छ। तपाईँले यसलाई स्क्रिनसट गरेर पज गरेर हेर्न सक्नुहुन्छ। यी तालिमहरू 3 महिनाका रहनेछन् र प्रत्येक समूहमा 20 जनाको कोटा रहनेछ। फारम भर्नको लागि तपाईँहरूलाई नागरिकताको प्रतिलिपिको एक प्रति चाहिनेछ। त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्र चाहिनेछ र तपाईँले यो फारम चाहिँ अनलाइनबाट भर्न सक्नुहुनेछ। अर्को दोस्रो ठाउँमा अन्य जिल्लामा खुलेका तालिमहरू चाहिँ सम्बन्धित ठाउँमा गएर नै भर्नुपर्नेछ। साथीहरू, यो तालिम सम्बन्धी तपाईँलाई कुनै थप जानकारी चाहिन्छ भने तपाईँहरूले यहाँ उपलब्ध गराएको मोबाइल नम्बर र फोन नम्बरहरूमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले यो तालिम लिनको लागि, यो तालिममा फारम भर्नको लागि यसको वेबसाइट भिजिट गर्नुपर्नेछ। यसको वेबसाइट चाहिँ vsdtc.gandaki.gov.np रहेको छ। साथीहरू, तपाईँहरूले वेबसाइट खोल्नुभयो भने सुरुमा यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। यो इन्टरफेस देखिसके पछाडि तपाईँहरूले यहाँनिर अनलाइन सेवा भन्ने तपाईँले देख्नुहुनेछ। यो अनलाइन सेवामा क्लिक गर्नुहोला। अनलाइन सेवामा क्लिक गरिसके पछाडि यहाँनिर नयाँ आवेदन भनेर भनिएको छ। तपाईँले नयाँ आवेदन फारम भन्ने जहाँ लेखेको छ त्यसमा चाहिँ क्लिक गर्नुहोला र यतातिर आवेदनको अवस्था भनेर लेखेको छ। आवेदन तपाईँले दिइसके पछाडि चाहिँ यहाँनिर गएर आवेदनको अवस्था के छ भनेर चेक पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले फारम भर्नको लागि नयाँ आवेदन भन्ने लेखेको ठाउँमा क्लिक गर्नुहोला। यसमा तपाईँहरूले क्लिक गरिसके पछाडि यस्तो खालको तपाईँलाई फारम खुल्नेछ। यो फारम चाहिँ तपाईँले अनलाइन मार्फत भर्नुपर्नेछ र अनलाइन मार्फत भरेर तपाईँले सम्पूर्ण विवरणहरू भर्नुहोला। यो भरिसके पछाडि तपाईँले सबमिट भएको नभएको त्यसमा फारमको अवस्था भनेर पनि हेर्न सक्नुहुनेछ। यो फारम सजिलो नै रहेको छ, तपाईँले आफैले सजिलैसँग भर्न सक्नुहुन्छ र तपाईँलाई यो फारमको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँले सजिलैसँग यो फारम भर्न सक्नुहुन्छ। त्यसै गरी अब लागौँ साथीहरू, पोखरा बाहेक अन्य विभिन्न स्थानहरूमा पनि तालिमहरू सञ्चालन हुन गइरहेका छन्। ती ठाउँहरूको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले यो फारम भर्नको लागि 10 महिना 28 गते, माघको 28 गतेसम्म तपाईँले यो फारम भरिसक्नुपर्नेछ। यसमा चाहिँ तपाईँले अनलाइन फारम भर्न पाउनुहुने छैन र अनलाइन फारम पाउने र बुझाउने ठाउँ पनि यहाँनिर भनिएको छ। तपाईँहरूले यही अनुसार चाहिँ तपाईँले फारम भर्नुहोला। यसमा चाहिँ तपाईँहरूलाई मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर पनि दिएको छ। यो कन्ट्याक्ट नम्बर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 1 नम्बरमा कपाल काट्ने ठाउँ रहेको छ, 20 जनाको कोटा, 3 महिनाको समयावधि र कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ र यसका लागि तपाईँको कावासोती 2 नवलपरासीमा तपाईँले सम्पर्क गर्नुपर्नेछ। त्यसै गरी प्लम्बिङको लागि 20 जना, 3 महिनाको कोटा, 8 कक्षा उत्तीर्ण पास, लेखनाथ उद्योग वाणिज्य सङ्घ पोखरामा तपाईँले सम्पर्क गर्नुहोला। मोबाइल नम्बर पनि दिएको छ। त्यसै गरी प्लम्बिङको लागि 20 जना, 3 महिनाको अवधि, 8 कक्षा पास, शुक्ला गण्डकी र म्यादे गाउँपालिका तनहुँ जिल्लामा रहेको छ। त्यसै गरी आधारभूत कटाई सिलाइ भनेर भनेको छ, यसमा पनि 20 जना र 3 महिना, 8 कक्षा उत्तीर्ण। त्यसै गरी यसमा पनि पोखरा नै तपाईँले सम्पर्क गर्नुहोला। त्यसै गरी एडभान्स ब्युटी पार्लर भनेर भनिएको छ, यसमा चाहिँ तपाईँहरूले बेसिक ब्युटी पार्लर चाहिँ सिकेको हुनुपर्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँले सिक्न सक्नुहुनेछ। यो चाहिँ स्याङ्जा जिल्लामा सञ्चालन हुन गइरहेको छ। त्यसै गरी मिनी टिलर हाते ट्र्याक्टर मर्मत भनेर भनिएको छ। त्यसै गरी तपाईँले यसमा फारम भर्नको लागि नागरिकताको प्रतिलिपि 1 र शैक्षिक प्रमाणपत्रको कागजातहरू संलग्न गर्नुहोला र एक प्रति फोटो पनि संलग्न गर्नुहोला। र यसमा सहभागिता हुनको लागि 18 वर्ष पुरा भई 50 वर्ष ननागेको हाते ट्र्याक्टरको हकमा र अन्य तालिमको हकमा चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्ने भनेर भनिएको छ। र आवश्यक तपाईँहरूलाई जानकारी लिन चाहनुहुन्छ भने तपाईँले यहाँ उल्लेख गरिएको मोबाइल नम्बर र फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। साथीहरू, यस्तै किसिमका तालिमहरू देशका विभिन्न स्थानहरूमा फेरि पनि खुल्न गइरहेका छन्। ती तालिमहरूको बारेमा सबैभन्दा सुरुमा तपाईँहरूले थाहा पाउन चाहनुहुन्छ भने हाम्रो यो च्यानल सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने सुरुमा नै तपाईँहरूले यी तालिमहरू खुलेको बारेमा थाहा पाउनुहुनेछ। र अझै नजिकबाट हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूले वाट्सएपमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र आफ्नो ठाउँमा कुन कुन तालिमहरू खुलेका छन् कि छैनन् भनेर हामीलाई सोध्न सक्नुहुनेछ। तपाईँहरूले अन्य कुनै पनि कुराहरू मेन्सन नगरिकन कुन ठाउँमा के तालिम सिक्न चाहन्छु भनेर आफ्नो उद्देश्यसहितको एउटा म्यासेज लेखेर छोड्नुहोला। त्यस्तो अवस्थामा सुरुमा खुलेको रहेछ भने सबैभन्दा सुरुमा हामी तपाईँहरूलाई पर्सनली पनि जानकारी दिनेछौँ। कतिपय तालिमहरू कस्तो हुन्छ भने सम्बन्धित ठाउँका व्यक्तिहरू, स्थायी बासिन्दाहरूलाई मात्रै सिक्ने भन्ने खालका तालिमहरू हुन्छन्। त्यस्तो अवस्थामा तपाईँहरूलाई हामीले भिडियो बनाएका हुँदैनौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई इन्डिभिजुअली व्यक्तिगत तवरबाट पनि हामीले नम्बरहरू उपलब्ध गराउन सक्छौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरू हामीसँग व्यक्तिगत रूपमा पनि जोडिन सक्नुहुन्छ र तपाईँहरूले सबैभन्दा सुरुमा थाहा पाउनको लागि च्यानल चाहिँ सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।